नमस्कार, म आरपी सिर्जन, आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे। सालौँदेखि मलाई फलो गर्दै आइरहनु भएको छ यहाँले। टिकटक आजभोलि मैले चलाउँछु, टिकटकमा पनि केही साथीहरूले मलाई फलो गर्नुहुन्छ, thank you so much. YouTube र फेसबुकमा लगभग फेसबुकमा 40,000 भन्दा बढी र युट्युबमा 96,000को हाराहारीमा साथीहरू हुनुहुन्छ। उहाँ साथीहरूलाई मेरो एउटा सुझाव छ, मेरो एउटा सल्लाह छ र उहाँहरूले धेरै साथीहरूले सोध्ने एउटा क्वेसनको एन्सर छ। सबैभन्दा धेरै यो मध्ये पनि मेरा जो फलोवर्सहरू, मेरा साथीहरू जो हुनुहुन्छ उहाँहरू विदेशबाट हुनुहुन्छ। उहाँहरूले विभिन्न टाइममा विभिन्न टाइपको क्वेसनहरू सोध्नुहुन्छ। अहिलेको सबैभन्दा ठुलो समस्या हामीलाई कहिलेकाहीँ यो कोरोना भाइरसभन्दा पनि ठुलो समस्या के लाग्छ भने हामी विदेशमा छौँ, हामी आफ्नो देश जान चाहन्छौँ, हामीले टिकट काटेका थियौँ, हाम्रो भिजा क्यान्सल भयो, हाम्रो भिजा एक्सपायर भइसक्यो, हामी नेपाल जान पाएका छैनौँ। यो सबैभन्दा ठुलो समस्या हो। योभन्दा ठुलो त्यो कोरोनाको रोगभन्दा ठुलो समस्या हामीलाई त्यो लाग्छ, किनभने हामीले त्यही भएका छौँ। र संसारको एउटा दुनियाँको एउटा रुल्स के हो भने आफूलाई जे परेको छ त्यो नै सबैभन्दा ठुलो समस्या हो, राइट? त्यही हो नि। त्यो कारणले गर्दाखेरि चाहिँ म यहाँहरूलाई केही सल्लाह सुझावहरू दिन चाहन्छु, जुन सल्लाह सुझावहरू मैले भोगेका, जानेका, बुझेका, विभिन्न ठाउँहरूमा देखेका र केही इन्फर्मेसनहरू, केही सूचनाहरूको आधारमा मैले दिनेछु। जस्तै धेरै साथीहरू सोध्नुहुन्छ, यो समयमा मेरो टिकट थियो, अब के गर्ने होला? जस्तै अप्रिलको आज 8 तारिक भयो, अब अप्रिल 10 तारिक, 12 तारिक, 15 तारिकमा मेरो टिकट छ नेपाल जानलाई, अब म के गर्ने? नेपालले अहिले भर्खर एउटा हिजो मात्रै अनाउन्स गरेको छ नेपाल सरकारले, अप्रिल 30 सम्म नेपालमा अन्तर्राष्ट्रिय फ्लाइट हुने छैन। यसको मतलब अप्रिल 30 सम्म हामी नेपाल जान पाउँदैनौँ विदेशबाट। अब यो कन्डिसनमा के हुन्छ त? यो कन्डिसनमा सबभन्दा पहिलो कुरा, तपाईँले जुन एयरलाइन्सको टिकट लिनुभएको छ त्यो एयरलाइन्समा म्यासेज गर्नुहोस्, फोन गर्नुहोस्, कुरा गर्नुहोस् र तपाईँको टिकट रिफन्ड गर्नुहोस्। तपाईँले फुल रिफन्ड पाउनुहुन्छ भन्ने कुरा छ। तपाईँ कुराकानी गर्नुहोस्, होइन भने तपाईँले जहिले खुल्छ त्यहीले म जान्छु भनेर एयरलाइन्समा भन्नुहोस्। जहिले खुल्छ त्यसपछि तपाईँले फेरि टिकटको लागि कुराकानी गर्न सक्नुहुन्छ, पहिलो नम्बर। दोस्रो नम्बर, तपाईँको भिजा सकिँदैछ, भिजा अब क्यान्सल भइसक्यो अथवा भिजा एक्सपायर हुँदैछ, अब के गर्ने त? रेसिडेन्सी भिजा छ, जुनसुकै कन्ट्रीमा तपाईँ हुनुहुन्छ, रेसिडेन्सी भिजा छ भनेदेखि चाहिँ त्यो कन्ट्रीमा भिजा सकिए पनि फाइन नलाग्ने विभिन्न कानुनहरू छन्। जस्तै कतारमा 6 महिना, कुवेतमा 3 महिना, युएमा 1 वर्ष। जस्तै तपाईँको यो वर्षसम्म, यो वर्षको लास्टसम्म यदि तपाईँको भिजा क्यान्सल भयो अथवा एक्सपायर भयो, तपाईँ नेपाल जान चाहनुहुन्छ, अब तपाईँले के गर्नुपर्छ? तपाईँले गर्ने भनेको के हो? चुपचाप लाएर आरामसँग जहाँ हुनुहुन्छ त्यहीँ सेफ भएर बस्ने, भिजाको टेन्सन नलिने, पासपोर्ट आफूसँग राख्नु पऱ्यो, डकुमेन्टहरू के छन् आफूसँग राख्नु पऱ्यो र जहाँ छौँ हामी त्यहीँनिर सुरक्षित भएर बसौँ भन्ने कुरा हो। त्यही कारणले गर्दा जोसँग रेसिडेन्सी भिसा छ, जसले अब रिन्यू गर्दैन उनीहरूको लागि यो वर्षको अन्तिमसम्म पनि फाइन लाग्दैन युएमा। युएको अर्को कुरा गर्ने हो भने यदि भिजिट भिसा छ र एक्सपायर भइसक्यो, अब रिन्यू नगर्ने हो भनेदेखि चाहिँ यो कन्डिसनमा फेरि 3 महिनाको लागि फाइन नलाग्ने भनेर केही दिन पहिला एउटा न्युज आएको थियो। त्यो हिसाबले 3 महिना हो अहिलेको लागि, पछि फेरि एक्सटेन्ड हुनसक्छ त्यो पनि। अर्को एउटा कुरा, यदि रिन्यू गर्ने हो भने चाहिँ रिन्युअलको जुन कामहरू छ प्रायः जसो कन्ट्रीहरूमा चलि नै रहेको छ, यहाँले रिन्यू गर्न सक्नुहुन्छ, सकियो। अब यो अवस्थामा अर्को एउटा पनि छ, धेरै साथीहरू जब छोड्ने, नयाँ नयाँ जब खोज्ने लगायत धेरै चिजहरू गर्नुहुन्छ। मेरो सजेसन के रहन्छ भने नयाँ जब खोज्ने, पुरानो जब भएको जब पनि छोड्ने, रिजाइन दिने काम चाहिँ सकभर अहिलेको समयमा, अहिलेको जस्ट now यो समयमा सकभर नगरौँ। र अर्को एउटा धेरैलाई जबहरूबाट निकाल्ने, कस्ट कटिङ हुन्छ कम्पनीहरूको भनेर जबहरूबाट निकाल्ने, स्यालेरी डिडक्ट गर्ने जस्ता धेरै कुराहरू पनि छन्। जस्तै स्यालेरी डिडक्ट गर्ने जुन कुरा छ, स्यालेरी घटाउने जुन कुरा छ, त्यो कुरामा चाहिँ यदि स्यालेरी कम्पनीले घटाउँदैछ भने अहिलेको जस्ट नाउको सिचुएसनमा म्युचुअल अन्डरस्ट्यान्डिङमा तपाईँहरूलाई कम्पनीले घटाउँछ, डाइरेक्ट तिम्रो स्यालेरी दिने भयो भनेर भन्दैन। र कतिपय अवस्थाहरूमा घटाएको स्यालेरीलाई खान बस्नु पनि नपुग्ला, त्यो अवस्थामा पनि अहिलेलाई गुजारा चलाउँदै गर्नु पर्यो। अब जब सिचुएसन राम्रो हुन्छ त्यसपछि कि त जब चेन्ज गर्नु पर्यो कि त नेपाल जानु पर्यो। तर अहिले जस्ट now अहिले के गर्ने त भन्दा अहिलेको सिचुएसनमा पर्ख र हेर भन्छ नि जसरी, त्यही जस्तो सिचुएसन हो। त्यसैले हामीले वेट गर्ने, आफ्नो सुरक्षा गर्ने, आफूलाई भाइरस आउन नदिने, आफ्ना साथीहरूलाई त्यस्तो केही छ भने उनीहरूसँग सेयर गर्ने, जस्तै कोही मान्छेले त्यसको सुरक्षाको उपायहरू अपनाउँदैन भने त्यसलाई सम्झाउने, यसरी हामी जहाँ छौँ त्यहीँ सुरक्षित रहने। अब अर्को एउटा कुरा, यो त भयो एउटा नर्मल मैले भनेको तपाईँहरूलाई कुरा। अब कतिपय साथीहरूलाई त्योभन्दा धेरै भास्ट प्रब्लम हुनसक्छ, जस्तै खानेकुराको प्रब्लम छ, खानै पाइएको छैन भनेदेखि के गर्ने त? सबभन्दा पहिला त तपाईँ जुन कम्पनीमा काम गर्नुभएको थियो त्यो कम्पनीको हिसाबले खानु पर्यो।
भिजिटमा हुनुहुन्थ्यो र खानै पाउनु भएको छैन भने कहीँ बस्नुभयो होला होइन, कोसँग बस्नुभएको छ, कस्तो छ सिचुएसन। अब कतैबाट पनि केही उपाय लागेन भने खानकै लागि खान नपाएर दुःख पाउने भन्ने हुँदैन। नेपाल एम्बेसीमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यहाँका च्यारिटेबल संस्थाहरू छन्, विभिन्न नेपाली सङ्घ संस्थाहरू छन् जहाँ तपाईँले जुन कन्ट्रीमा काम गरिरहनु भएको छ। र अझै केही भएन भने तपाईँले हाम्रो श्रमिक सञ्जाल भन्ने एउटा पेज छ फेसबुकमा, त्यसको पेजमा गएर इनबक्समा तपाईँले म्यासेज पनि गर्न सक्नुहुन्छ। हामी हरेक दिन नयाँ नयाँ सूचना र जानकारीहरू दिइरहेका हुन्छौँ। अहिले के भइरहेको छ, अब के गर्ने, अब नेक्स्ट स्टेप के हुन्छ, कसो गर्न सक्छ, हामीले के गर्न सकिन्छ भनेर हामीले त्यहाँनिर सेयर पनि गरेका हुन्छौँ। हरेक दिन बेलुका लाइभ आउने गर्छ युएको समयअनुसार बेलुका 8 बजे, यहाँहरूले त्यो पनि सुन्न सक्नुहुन्छ। हाम्रा साथीहरू कुवेतमा, कतारमा, युएमा, मलेसियामा, साउदी अरबमा हुनुहुन्छ। यदि यहाँहरूलाई केही त्यस्तो कुनै क्वेसनहरू, समस्याहरू छ भने यहाँले सेयर गर्न सक्नुहुन्छ, उहाँले पनि एन्सर दिनुहुनेछ। यो भयो एउटा कुरा। अब अर्को कुरा, कतिपय साथीहरूलाई यो समयमा एकदम फ्रस्ट्रेट हुन्छ, अब के गर्ने होला, घरै जान नपाइने हो कि भनेर एउटा टेन्सन हुन्छ। अब एउटा चाहिँ म सानो चिज सेयर गर्छु यहाँसित। मानौँ हामी जब भर्खर काम सुरु गर्छौँ, हाम्रो घर जान छ 2 वर्षपछि भने हामी आत्तिन्छौँ, आत्तिन्नौँ। अब हाम्रो घर जान छ 1 वर्षपछि, हो 1 वर्ष छ, अझै पनि अलिक खुसी भइरहन्छौँ। अब हामी घर जान छ 6 महिनापछि, हामी अझै धेरै अलि अलि आत्तिन सुरु हुन्छ। अब 3 महिनापछि घर जाने हो, अलि धेरै आत्तिन थाल्छौँ। अब घर जाने दिन जम्मा 15 दिन बाँकी छ, त्यसपछि हाम्रो त काममा पनि मन लाग्दैन। भनेको हाम्रो एक्ज्याक्टली जुन रियालिटी हो नि, त्यो रियालिटीभन्दा धेरै मेन्टल्ली हामी त्यसको लागि तयार हुन्छौँ कि हामी घर जाने हो। अब घर जान छ 15 दिनपछि, 10 दिनपछि, 5 दिनपछि, 3 दिनपछि हामी घर जाने हो। घर जाने भन्ने त्यो एउटा खुसीले हामीलाई चाहिँ कति बेला घर जान पाइएला, कति बेला घर जान पाइएला भनेर अताइरहेको हुन्छ। जब त्यही सिचुएसनमा अब घर जान नपाउने भनेर भन्दाखेरि हामीलाई ठुलो सदमा लाग्छ, एउटा ठुलो टक्कर लाग्छ। अब त्यही चाहिँ 2 वर्ष पहिला लाग्छ, लाग्ने थिएन, किन 2 वर्ष पहिला त 2 वर्षको टाइम थियो नि। हो, त्यो भएर मैले भन्न खोजेको यहाँनिर यो कुरा किन सेयर गर्न खोजेँ भन्नुहुन्छ भने, यो कुरा सेयर गर्न खोज्नुको पछाडि अब हामीले माइन्डमा म घर जान खोजेको थिएँ, घर जान पाइनँ भनेर टेन्सन समस्या लिनभन्दा पनि अब चाहिँ हुनसक्छ यो अबनर्मल सिचुएसन हो, नर्मल सिचुएसन आउने बित्तिकै म जान सक्छु, 1 महिना लाग्न सक्छ, 2 महिना लाग्न सक्छ, 4 महिना लाग्न सक्छ। केही समयको छुट्टी थियो भने छुट्टी बस्दा बस्दै सकिने भयो, फेरि काम जोइन गर्नु पऱ्यो, घर जान पाइएन अहिलेको लागि। सिचुएसन यसरी हामीले आफूले आफूलाई ह्यान्डल गर्नुपर्ने कन्डिसन छ हेर्नुहोस्। त्यो भएर यसलाई अलिकति क्रिटिकल, सबैको क्रिटिकल हो, मलाई थाहा छ, तपाईँ एकदम समस्यामा हुनुहुन्छ, तपाईँलाई एकदमै दुःख परेको छ, हामी एकदमै अप्ठ्यारो कन्डिसनमा छौँ। तपाईँ हामी मात्रै होइन, संसारमा धेरै मान्छे अप्ठ्यारोमा कन्डिसनमा छन् अहिले यति बेला। त्यो कारणले गर्दा त हामीलाई जुन समस्या परेको छ त्योभन्दा धेरै ठुलो समस्या अझै अर्को मान्छेलाई परेको छ भन्ने सोचेर हामी अलिकति यसमा धैर्य गरेर बस्यो भने केही शान्त हुन सकिन्छ, हामीलाई त्यति धेरै पीडा हुँदैन भन्ने एउटा मेरो सानो सल्लाह र सुझाव हो। मान्नुभयो भने ग्रेट, हामी आफूलाई सजिलो हुने हो। अब अर्को एउटा कुरा भन्छु म यहाँलाई, नेपाल सरकारले चाहिँ गर्छ गर्दैन, गर्यो गरेन भनेर भन्दाखेरि म सरकारको विरोधी पनि होइन, सरकारको सपोर्टर पनि होइन, तर एउटा कुरा चाहिँ के सेयर गर्न मन लाग्यो भने मलाई नेपाल सरकारले अब कहिलेदेखि खुलाउला भनेर भन्ने भन्दा पनि पहिला नेपालभित्रै हाम्रो कन्ट्रीभित्रैको कन्डिसन राम्रो होस्, अथवा त्यो जहाँनिर कोरोना भाइरस लागेका मान्छेहरू सम्भावित मान्छेहरू छन् ती खोजेर तिनलाई अहिले फाइन्ड आउट गरिसकेपछि अब छैन, अब भाइरस कसैमा छैन, कसैमा छ भने उनीहरूसँग कनेक्टेड भएका मान्छेहरू उनीहरूमा नि छैन भनिसकेपछि अब नेक्स्ट स्टेप विदेशबाट आएका मान्छेहरूको चेक गरिसकेपछि अब नेक्स्ट स्टेप के हुनसक्छ भने ठिकै छ, थोरै थोरै मात्रामा लिएर आउने, क्वारेन्टाइनमा राख्ने भन्ने हुनसक्छ। त्यो भयो भने पनि कहिले कहाँको कुन मान्छे कसरी ल्याउने भन्ने सरकारले एउटा नियम बनाउन सक्छ। त्यो विषयमा त्यसको वेट गरेर बसौँ, त्यसको लागि सही सूचनाहरू पाउने साधनहरू माध्यमहरू युज गरौँ, धेरै प्यानिक, धेरै पीडित नभौँ, यो सिचुएसनमा धेरै आफूलाई पीडा नदिउँ, हाम्रो सोचले पनि हामीलाई धेरै पीडा दिन्छ भन्दै यहाँहरूले हेरिदिनु भएको छ भिडियो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ यहाँलाई। र अर्को एउटा कुरा म यहाँहरू गर्न चाहन्छु, यो समयमा के गर्ने त, नसोच्ने हो टेन्सन भने मोटिभेसनल भिडियोहरू हेर्ने, विभिन्न ट्रेनिङहरू पाइन्छन् अनलाइनमा, फ्री ट्रेनिङहरू लिने, एउटा गुगलको सर्टिफाइड डिजिटल ट्रेनिङकै बारेमा पनि कुराकानी गरेको थिएँ, त्यसको एउटा भिडियो बनाएको छु मैले, 40 घन्टाको कोर्स हो त्यो, त्यो कोर्स पनि यहाँले लिन सक्नुहुन्छ। मेरो कोर्स होइन, गुगलको कोर्स हो, मैले आइडिया मात्र दिएको छु अर्को एउटा भिडियोमा, यो भिडियो पनि यहाँले हेर्न सक्नुहुन्छ। र धेरै चिजहरू छन्, घरतिर कुराकानी गर्नु, साथीहरूसँग कुराकानी गर्नुहोस्, अलिक पोजिटिभ थिङ्किङ भएका मान्छेहरूसँग बस्नु, दिनभरि न्युजहरू हेरेर बस्ने चाहिँ होइन।
यसो गरियो भने कमसेकम हामीले आफूले आफैलाई पनि अलिकति इम्पावर राख्न सकिन्छ, आफूले आफूलाई अलिकति पोजिटिभ राख्न सकिन्छ। सधैँ सधैँ सबै यस्तो रहँदैन, तर जुन समय यस्तो छ त्यसमा चाहिँ हामीले आफूलाई अलिकति कन्ट्रोल गर्नुपर्ने जरुरी पनि छ। र I think यो भिडियोले यहाँलाई पक्कै पनि फाइदा पुग्यो होला। फाइदा पुग्यो भने अरू साथीहरूलाई पनि सेयर गर्नु होला भन्दै अहिलेको लागि आरपी सिर्जन आफूले सिकेको कुराहरूलाई सिकाउने मान्छे आगे चाहन्छ। यहाँहरू जहाँ हुनुहुन्छ जस्तो हुन्छ, सुखी रहनु, स्वस्थ। नमस्ते।